भिडियो हेर्ने सम्पूर्ण दर्शक साथीहरू, मैले आज तपाईहरुलाई एउटा युनिक भिडियो बनाएर देखाउन गइरहेको छु। मैले नेचुरल सिनहरूको चाहिँ भिडियो बनाउने गर्छु। मैले प्रायः जसो यो भयङ्कर ठुलो छहरो, यो पोखराको चाहिँ एकदम ठुलो छहरो चाहिँ सम्बन्धमा मैले चाहिँ भिडियो तपाईहरुलाई बनाएर देखाउन गइरहेको छु। भिडियो पुरै हेर्नु होला। यो नेचुरल सिनको एकदम हेरौँ हेरौँ लाग्ने भिडियो हो। यसलाई तपाईहरुले नछुटाइकन पुरै भिडियो हेर्नुहोला, एकदम आनन्द दिन्छ। तपाईहरु आफै आएर यहाँ हेरे जस्तो यो सिनको चाहिँ भिडियो पुरै नछुटाइकन हेर्नुहोला। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला भन्दै म तपाईहरुलाई यो भिडियो देखाउन गइरहेको छु। साथीहरू, अब यो प्रकृति हेर्नुहोस्, यो प्रकृति अब त माथिबाट चाहिँ त्यत्रो विशाल खोलो आइरहेको छ। ल हेर्नुहोस् है, त्यो प्रकृति हो। अब यो वरिपरि यस्तो हरियाली है, यो नेचर हेर्नुहोस् है, यो नेचर हेर्दाखेरि नै आनन्द लाग्ने हरियाली चाहिँ। अब यहाँ एउटा चाहिँ झोलुङ्गो पुल पनि छ है। यो पोखराको चाहिँ यो पारी दामसादी जाने चाहिँ झोलुङ्गे पुल हो। यो पोखराको चाहिँ बिरौटामा रहेको चाहिँ यो पुल भन्छ, यो तल्लो बिरौटा हो यो। अब त्यहाँ फुर्से खोलो चाहिँ त्यो माथिबाट आएको छ होला हेर्नुहोस् है। अब यस्तो चाहिँ नेचुरल सिन ग्रिनरी पुरै हरियाली भएको चाहिँ ठाउँमा एकदम यस्तो चाहिँ छहरा छ। अब त्यो कल्पनै गर्न नसकिने छहरा छ हेर्नुहोस् है। अब यो फेवा चाहिँ विद्युत गृह ल हेर्नुहोस्, यहाँबाट विद्युत उत्पादन पनि हुन्छ। त्यहाँबाट चाहिँ यो विद्युत गृहबाट निस्केको पानी त्यहाँबाट चाहिँ जान्छ, यो हो यो नहर हुँदै जान्छ। अब यो चाहिँ विद्युत गृहमा पानी ल्याउने पाइप हो। यसरी त्यहाँबाट मान्छे हिँड्ने चाहिँ बाटो पनि छ है। त्यहाँ मान्छे हिँड्नको लागि सिँढी बनाइएको छ हेर्नुहोस्, एकदम भिरालो सिँढी छ हेर्नुहोस् है, मान्छे हिँडिराखेका छन्। अब यस्तो चाहिँ नेचुरालिटी भएको ठाउँमा तपाईँको यस्तो चाहिँ तपाईँको छहराहरू छन् कि अब कल्पनै गर्न सकिँदैन हेर्नुहोस्। अब यी यहाँ ल हेर्नुहोस्, त्यहाँबाट सुरु गरेँ मैले है यो छहरा देखाउनको लागि। ल हेर्नुहोस्, त्यहाँ पनि एउटा चाहिँ त्यत्रो विशाल छहरो आएको छ ल हेर्नुहोस् है। अब त्यो विशाल छहरो त्यहाँबाट गएर तल मिसिएको छ यो फुर्से खोलामा है, फुर्से खोला मिसिया छ। अब त्यहाँ मान्छेहरू चाहिँ गएर पौडन्छन् पनि है। अब त्यसलाई अब यहाँबाट चाहिँ अर्को सानसानो छहरो हुँदै म ठुलो छहरो चाहिँ देखाउन गइरहेको छु। अब यो अर्को चाहिँ एउटा ठुलो छहरोको चाहिँ आडमा भएको चाहिँ एउटा सानो छहरो है, यो सानो छहरो। अब यो यस्तो चाहिँ छहरो छ ल हेर्नुहोस् है। एकातिर हरियाली छ, एकातिर यसरी चाहिँ छङ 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 झरेको चाहिँ छहरो हेर्नुहोस्, त्यसै मनमोहक है, त्यसै मनमोहक छहरो छ। अब यसबाट यतापट्टि चाहिँ आउँदाखेरि ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, यस्तो चाहिँ पुरै मनलाई नै एकदम आनन्द तुल्याउने यस्तो चाहिँ छहरो यस्तो छ है। ल हेर्नु, हेर्न आएका, फोटो खिच्न आएका, टिकटक बनाउन आएका दर्शकहरू ऊ हेर्न सक्छ। ए
ध्यान गर्न आउनु भयो उहाँ।
विदेशीहरू पनि आउँछन् यहाँ, इन्डियनहरू है, इन्डियन भाइ बहिनीहरू पनि आइराखेका छन्। यस्तो चाहिँ आनन्दमय छहरो, यस्तो यो प्रकृतिले दिएको चाहिँ यो पोखराको सम्पत्ति हो, यो पोखराको सम्पत्ति। ल हेर्नुहोस्, यो माथि यसरी चाहिँ छहरो चाहिँ आएको छ। यति आनन्द चाहिँ बनाएको छ मान्छेलाई, एकछिन बसेरै यहाँ कविता लेखौँ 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 लाग्ने कवितै चाहिँ फुट्छ यस्तोमा, आनन्द। अब यताको दृश्य यस्तो छ।
म अक्कल झुक्कल यताको बाहिरी दृश्य पनि तपाईँहरूलाई देखाउँछु। यस्तो राम्रो चाहिँ दृश्यसहित यो प्रकृतिले चाहिँ अपार सम्पत्ति प्रदान गरेको छ निःशुल्क। यो निःशुल्क सम्पत्ति हो यो। आवाज पनि कस्तो कलकल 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 पुरै चाहिँ चराहरूको चाहिँ आवाज, यस्तो मजाको चाहिँ आवाज आएको छ। टिकटक बनाइराखेका छन्, टिकटकमा फोटो खिचिराखेका छन्। चरामा पानीले चाहिँ रुझाइराखेको छ त्यहाँ। पानीले रुझाए पनि त्यहाँ चाहिँ टिकटकहरू बनाएका छन्, फोटो खिचेका छन् भाइ बहिनीहरूले। उता पानीको चाहिँ त्यस्तो चाहिँ पुरै त्यस्तो चाहिँ पानी ठोकिएर त्यो पानीले रुझाइरहेको अवस्था छ। कति रमाइलो चाहिँ यस्तो दृश्य कहाँ सितिमिति देख्न पाइन्छ। यतातिरको दृश्य त्यसै झन् राम्रो छ। हेरी हेरिराख्यो भने दिनभरि आएर बसेर हेरे पनि भिर पुग्दैन। आनन्द शीतलो यो गर्मी मौसममा। माथिबाट यसरी चाहिँ झरेको छ। पुरा हेर्नेको यस्तो भिड छ। यहाँबाट फोटो खिचेका छन् कोहीले। साथीहरू, मैले अर्को चाहिँ राम्रो झरना पनि मैले यसमा यो भिडियोमा राखेको छु तपाईँहरूलाई। यो नेचुरल सिन सहितको यो अर्को झरना नि तपाईँहरूलाई म देखाउन गइरहेको छु। ल हेर्नुहोस्, पुरै नेचुरल सिन। ल हेर्नुहोस्, ल हेर्नुहोस् अर्को। आहा, कति मजाको झरना हेर्नुहोस् त।
माथिबाट झङ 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 अरेर खस्या छ। हेर्नुहोस् कति आनन्दको, कति मजाको झरना। ल हेर्नु, ओहो, यहाँ त पुरै चारैतिर झर्नै झरना। हेर्नु यति मजाका झरनाहरू। यहाँ पनि सानो झरना छ। यो पोखराको पावर हाउस त पुरै झर्नै झरनाले घेराएको छ के। यो बर्खामा छ जताततै चाहिँ झर्नै झरनाहरू हुन्छन्। यहाँ चाहिँ एकदम आएर हेर्नुपर्ने ठाउँ हो, तपाईँहरू पनि आउनुहोस्। यस्तो मजाको झरना। ल हेर्नुहोस् कति आनन्दको झरना छ। ल हेर्नु, अब हाम्रो देशै झर्नै झरनाले बनेको देश छ। सुन्दर प्राकृतिक चाहिँ मनमोहक ठाउँहरू छन्, यस्तो राम्रा झरनाहरू। साथीहरू, तपाईँहरूलाई यो झरनाले पक्का पनि तपाईँहरूलाई एकदम आकर्षण गरे होला, आनन्द तुल्यायो होला। यस्ता चाहिँ नेचुरल झरनाहरू, खोलाहरू, नालाहरू, वन जङ्गलहरू, हरियाली, यस्ता चाहिँ प्रायः जसो मेरा भिडियोहरू नेचुरल सिनको चाहिँ हुने गर्छ। तपाईँहरूलाई चाहिँ मैले एउटा इन्जोय गराउनको लागि, आफू नपुगेको ठाउँमा भएका कुराहरूलाई देखाउनको लागि मैले यस्ता भिडियोहरू बनाउने गर्छु। भिडियोलाई एकदम सेयर गरिदिनु होला र आगामी दिनमा अरू उत्कृष्ट नेचुरल भिडियो लिएर उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। हस्त, नमस्ते।